नमस्कार, गुराँस मिडिया हेरेर बस्नुभएका सम्पूर्ण दर्शक महानुभावहरूलाई कार्यक्रममा हार्दिक स्वागत गर्न चाहन्छु। म निर्मल एसपी मगर उपस्थित भएको छु। आज एउटा फरक विषयवस्तुसँग सम्बन्धित रहेर कुराकानी गर्ने जमर्को गरिराखेको छु। देबदहमा यति बेला कास्ठ कार्यशाला सञ्चालन भइरहेको छ। गौतम बुद्ध सामुदायिक वन उपभोक्ता समूहले देवदहलाई पर्यटकीय नगरको विकास गर्ने गरी विगत 3 वर्षदेखि गौतम बुद्ध राष्ट्रिय उद्यान निर्माण गरी अगाडि बढिरहेको छ। नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, ड्रीम देबदह unity for change र बुद्ध सामुदायिक वनको सहकार्यमा यति बेला कास्ठ कार्यशाला सञ्चालन भइरहेको हो। बुद्धकालीन कोलीय गणराज्य भए पनि देवदहको प्रचार प्रसार हुन नसकेको, देशभित्र र अन्तर्राष्ट्रिय स्तरमा देवदहको पहिचान स्थापित गराउने उद्देश्यले कास्ठ कार्यशाला आयोजना गरिएको हो। कार्यशालाबाट निर्माण गरिएका मूर्तिहरू गौतम बुद्ध राष्ट्रिय उद्यानमा आन्तरिक तथा बाह्य पर्यटकहरूले हेर्न मिल्ने गरी राखिनेछ। ज्येष्ठ 16 गतेसम्म सञ्चालन हुने कार्यशालामा रूपन्देही, काठमाडौँ, झापा र चितवन लगायतका जिल्लाबाट 16 जना मूर्तिकारहरूको सहभागिता रहेको छ। कास्ठ कार्यशाला गौतम बुद्धसँगै मायादेवी, प्रजापति गौतमी, यशोधरा, शुद्धोदन तथा भिक्षुहरूको मूर्ति निर्माण हुनेछ। यसै विषयसँग सम्बन्धित रहेर हामीले कार्यक्रममा ड्रीम देबदह युनिटी फर चेन्जका संयोजक सिद्धिचरण भट्टराईसँग कुराकानी गरेका छौँ। प्रस्तुत छ सिद्धिचरण भट्टराईसँगको कुराकानीको यो भिडियो। यसो रहेछ।
हजुर,
नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान, त्यस्तै गरी ड्रीम देबदह युनिटी फर चेन्ज र गौतम बुद्ध सामुदायिक वन उपभोक्ता समितिको सहकार्यमा यति बेला काष्ठकला कार्यशालामा हामी कुराकानी गर्न गइरहेका छौँ ड्रीम देबदह युनिटी फर चेन्जका संयोजक सिद्धिचरण भट्टराईसँग। नमस्कार हजुर, आराम हुनुहुन्छ?
नमस्ते।
यो मूर्ति कार्यशाला सञ्चालन भइरहेको छ, कहिलेदेखि सञ्चालन भएको छ?
यो यही महिनाको 2076 साल जेठ 8 गतेदेखि यो सुरु भएको, यो 16 गतेसम्म चल्छ।
हजुर हजुर,
र यो नेपाल ललित कला प्रज्ञा प्रतिष्ठान काठमाडौँ, त्यसपछि बुद्ध सामुदायिक वन देबदह 5 र 6 को आयोजना। अहिले भर्खरै देबदह नगरपालिकाले पनि आफूलाई आयोजकको रूपमा प्रस्तुत गरेको छ। यसै गरी ड्रीम देबदह युनिटी फर चेन्ज यसको मुख्य प्रवर्धक प्रमोसन एउटा क्याम्पेनको रूपमा रहेको, क्याम्पेनरको रूपमा रहेको छ। र यसै गरी विभिन्न सामाजिक सङ्घ संस्थाहरू जस्तो यो आरम्भ समसामयिक मूर्तिकार समूह नेपाल, यो सामुदायिक वन गाउँ वन सञ्जाल, त्यसै गरी युगीन साहित्य समाज, अनुराग साहित्य समाज, उज्यालो लालटिन जस्ता युथ सङ्गठनहरू देवदहका, यसै गरी आमा समूह, युवा क्लब र तमु खेमा तमु छोजदी लगायत स्थानीय सामाजिक सङ्घ संस्थाहरूको यसमा सहआयोजना रहेको छ। र मिडिया पार्टनरको रूपमा हाम्रो रेडियो देबदह र देबदह टेलिभिजन रहनुभएको छ। र यसै गरी हामीले मुख्य रूपमा चाहिँ नेपाल पर्यटन पत्रकार महासङ्घ रूपन्देही जिल्ला शाखाले यसको मिडिया क्याम्पेनिङको लागि उहाँहरूले चाहिँ पनि भूमिका खेलिरहनु भएको छ। यसै गरी हरेक क्षेत्रबाट यो देबदह राष्ट्रिय काष्ठकला कार्यशालालाई सहयोग पुर्याउने समुदायहरू, सङ्घ संस्थाहरूले हामीलाई विभिन्न पार्टमा चाहिँ सहयोग गरिरहनु भएको छ।
पक्कै पनि देबदह क्षेत्र पर्यटकीय हिसाबले एउटा एकदमै पवित्र ठाउँ हो, बुद्धको मावली स्थल पनि हो। तर यो प्रचार प्रसारको हिसाबले र पर्यटकीय हिसाबले चाहिँ बाहिर खासै प्रचार भएको पाउँदैनौँ। यो काष्ठ कला कार्यशालाले चाहिँ यस एउटा सहयोग गर्ने भनिएको छ। कसरी चाहिँ यो सहयोग पुग्छ, यसको बारेमा हामीलाई बताइदिनुहोस् न।
यो देबदह भगवान गौतम बुद्धको मावली स्थल र उहाँको ससुराली स्थल पनि, उहाँकी सानीमा प्रजापति गौतमीको पनि माइती, यसरी त्रय मातृशक्तिको थलो पनि हो यो। र प्राचीन कोलिय गणराज्य आजभन्दा 3000 वर्ष अगाडि एउटा समृद्ध नगरको रूपमा स्थापित एउटा नगर गणराज्य भएको ठाउँ पनि हो। यो ठाउँ विविध कारणले कपिलवस्तु तिलोत्तमा दरबारबाट रानी महारानी त्यतिखेरको प्रचलन अनुसार बच्चा जन्माउन देबदह आउँदै हुनुहुन्थ्यो र लुम्बिनीमा उहाँले बुद्धलाई जन्म दिनुभयो।
हजुर
अन्यथा उहाँ यहाँ जन्मिएको भए यहाँको परिस्थिति अर्कै एउटा स्थितिमा आउँथ्यो।
हजुर, अर्कै बुद्धको मावली स्थल भएर पनि खासै प्रचार प्रसारमा चाहिँ पछाडि नै छ।
बुद्धले यो बुद्धको मावली भएको हिसाबले यो अलिकति छायामा परेको देखिएको छ। तर लुम्बिनी विकासको सरकारका अङ्गहरूले जसरी लुम्बिनीको विकास गर्ने हो त्यसरी नै रामग्राम, देबदह, तिलौराकोटको विकास गर्ने भनेर उहाँहरूले भनिरहनु भएको छ। तर सरकारले त्यही ढङ्गको प्रायोरिटीमा राखेको देखिँदैन। तर हामीले जनस्तरबाट यस्ता क्याम्पेनहरू गरिरहेछौँ जसले देवदहलाई राष्ट्रव्यापी रूपमा चिनाउन, अन्तर्राष्ट्रिय रूपमा चिनाउनका लागि एउटा सहयोग पुर्याउँछ। अहिले भैरवमा अन्तर्राष्ट्रिय गौतम बुद्ध विमानस्थल बन्दैछ र हाम्रो अब केही समयपछि जेट विमानबाट सिधै हाम्रो अन्तर्राष्ट्रिय उडान चाहिँ भैरवबाट सुरु हुन्छ र विदेशी पर्यटकहरूलाई, बौद्ध धार्मिक राष्ट्रका लुम्बिनी भ्रमण गर्न आउन चाहने पर्यटकहरूलाई एकचोटि देबदह जानुपर्छ। देबदह एउटा चाहिँ बुद्धको मावली स्थल र एउटा मातृशक्तिको थलो एउटा देबदह भएको हुनाले त्यहाँ एकचोटि भिजिट गर्नुपर्छ भन्ने एउटा प्रचारात्मक क्याम्पेन गर्नका लागि पनि हामीलाई पर्यटकीय पूर्वाधार चाहिन्छ।
चाहिन्छ
पर्यटकीय पूर्वाधार चाहिनका लागि बनाउनका लागि हामीसँग पर्याप्त ठाउँ भएर पनि यो हाम्रो सुस्त गति भइरहेको छ। नगरपालिका, पुरातत्व विभाग, लुम्बिनी विकास कोष लगायत सबैको यथेष्ट मात्रामा चाहिँ पहल कदमीमा कमी हुँदाखेरि यो भएको हो भन्ने मलाई लाग्छ। तर हामी जनस्तरबाट यसको क्याम्पेन हामी अगाडि बढाइरहेका छौँ। यो पनि हामीले यहाँ आउँदाखेरि, पर्यटकहरू यहाँ आउँदाखेरि बुद्धको मावली गए जस्तो फिलिङ होस्, अनुभूति होस् भन्ने पहिलो कुरालाई हामीले ध्यानमा राखेका छौँ।
पक्कै पनि।
जस्तो प्रजापति गौतमीको यहाँ चाहिँ एउटा शालिग होस्, यहाँका तत्कालीन राजाहरू सुप्रबुद्ध लगायतका बुद्धका मामा ससुराहरूको पनि शालिग होस् र यसै गरी बुद्धले शिक्षा दिने यशोधरा, बुद्धको धर्मपत्नी यशोधराको पनि शालिग होस् है। यी सबै कुरालाई हामीले समेटेर एउटा यहाँ आउँदाखेरि बुद्धको मावली गए जस्तो मानिसहरूलाई फिलिङ हुने, बुद्धको केही पनि नभए जस्तो जुन भइरहेको ठाउँ छ त्यसलाई केही सन्देश दिने चाहिँ एउटा पार्क बनाउन सकियोस् भनेर यहाँ बुद्ध सामुदायिक वनले गौतम बुद्ध राष्ट्रिय उद्यान भनेर एउटा प्रोजेक्ट पनि अगाडि बढाइरहेको हुनाले त्यो अभियानलाई हामीले सपोर्ट पुर्याउनका लागि ड्रीम देबदह युनिटी फर चेन्जले एउटा कोअर्डिनेटर र एउटा सपोर्टिङ क्याम्पेनको रूपमा चाहिँ हामीले काम गरिरहेका छौँ।
कतिजना मूर्तिकारहरूले मूर्ति बनाउँदै हुनुहुन्छ र
देशभरकाबाट यहाँ आउनुभएका 17 जना मूर्तिकारहरू यहाँ अहिले क्रियाशील हुनुहुन्छ, काम गरिरहनु भएको छ र स्वयं ललितकला प्रज्ञा प्रतिष्ठानको मूर्ति विभागकै प्रमुख यहाँ आएर आफ्नो नेतृत्वसहित आफ्नो टिममा खटिरहनु भएको छ। लालकाजी शाक्यजी यहाँ खटिरहनु भएको छ र लगायत अरू साथीहरू यसको यो आयोजनाको संयोजक र सहसंयोजक भएर हाम्रो यम थापा, गोविन्द चौधरी लगायत साथीहरू, हाम्रो प्राज्ञ साथीहरू यहाँ खटिरहनु भएको छ।
हजुर, गौतम बुद्ध लगायत अरू कसको मूर्ति बन्दैछ यहाँ?
यो त हामी अहिले चाहिँ धेरै उ गर्न सकेका छैनौँ। एउटा सुप्रबुद्धको मूर्ति बन्छ र एउटा
हजुर, मायादेवी प्रजापतिहरूको पनि मूर्ति बन्ने भन्ने कुरा आएको थियो होइन?
मायादेवी प्रजापतिको बन्छ, मायादेवी प्रजापतिको पनि बन्छ र यशोधराको इमेजिन हुने खालको कुनै चिजहरू बनिरहेको छ।
हजुर हजुर,
र यसै गरी भिक्षुहरूको, बुद्धको र एउटा ध्यान योगका बिम्बहरू आउने खालको विभिन्न सकारात्मक मेसेज दिने टाइपको देबदह मण्डला जस्ता एउटा सन्देश दिने खालका चाहिँ यस्ता काठका मूर्तिहरू बनिरहेका छन्। खास गरी फालिएका युजलेस काठहरूलाई अथवा दाउरा बन्ने काठहरूलाई एउटा कसरी मूर्तिको रूपमा प्रयोग गरेर त्यसलाई चाहिँ एउटा आय आर्जनको स्रोत बनाउन सकिन्छ, कसरी त्यसलाई उपयोग गर्न सकिन्छ भन्ने पनि एउटा मेसेज दिने हिसाबले त्यसलाई हामीले बनाएको।
पक्कै पनि। हजुर, मूर्ति बनाइसकेपछि यो अहिले बनिरहेको यहाँ पार्कको एउटा अवधारणा आएको छ, यही पार्कलाई चाहिँ हस्तान्तरण गर्नुहुन्छ हजुरहरूले?
होइन, यो मूर्ति हस्तान्तरण भन्नाले यो उहाँ आफै नै आयोजक भएको हुनाले हामीले हस्तान्तरण गर्नु परेन।
हजुर, यहाँ चाहिँ तपाईँहरूले एउटा
बरु यहाँको समुदायमा यसलाई बनाउनका लागि जस्तो केरीहरू, बाटिकाहरू
सक्रियता देखाएर तपाईँहरूले चाहिँ यो
बाटिकाहरू बनाउनका लागि आमा समूहहरू, टोल विकास संस्थाहरू, विभिन्न सङ्घ संस्थाहरूले जिम्मा लिइरहनु भएको छ। उहाँहरूले त्यो पार्क बनाएर र यी मूर्तिहरूको सुरक्षा स्थल, छहारी स्थल, यसलाई चाहिँ सेक्युरिटीको पर्याप्त वातावरण बनाएपछि जिम्मा लिएका आमा समूह क्लबहरूले यो पार्कलाई हस्तान्तरण गर्ने, त्यसको उद्घाटन गर्ने कार्यक्रमहरू यसपछि सुरु हुन्छ।
हजुर हजुर, हस्, हामीलाई समय दिनुभयो र यो अहिले बनिरहेको चाहिँ अहिले सञ्चालन भइरहेको कार्यशाला, कास्ठ कार्यशालाको विषयमा चाहिँ हामीलाई जानकारी दिनुभयो, त्यसको लागि तपाईँलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु।
धेरै धेरै धन्यवाद। यो गुराँस मिडियालाई पनि म धेरै धेरै धन्यवाद दिन चाहन्छु आयोजक।